मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन समाधि पूजा गर्ने, साथ कसरी लाने हो?
फेरि पनि स्वागत छ लक्ष्मी जयन्ती महाकवि देवकोटाको स्मरण। आज हामी महाकवि देवकोटालाई सम्झिरहेका छौँ। हेभी न्युज खबरले हरेक वर्ष आजकै दिनमा यहाँहरू समक्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा स्मरणमा देवकोटा कार्यक्रम लिएर आइरहेको छ र आजको यो दोस्रो खण्डमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र थुप्रै स्रष्टाहरू आजको यो विशेष कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ। र अघि केही समय अगाडि हामीले विभिन्न स्रष्टाहरूले आफ्नो कविता वाचन पनि गरिसक्नु भएको छ र अबको क्रममा भगवतजी को हुनुहुन्छ?
अब हामी स्मरणमा कविता चाहिँ महाकवि देवकोटाको सम्झनामा कविता वाचन गरिरहेका छौँ। अब हामीसँग हुनुहुन्छ युवा कवि फुलमान बल। यहाँलाई आफ्नो कविता सुनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। यहाँले लक्ष्मीप्रसाद देवकोटाको स्मरणमा यहाँको कविता या अहिले चाहिँ देवकोटाको स्मरणमै कविता सुनाउँ कि जस्तो लाग्यो।
धन्यवाद। देवकोटाको मुनामदनबाट केही पङ्क्ति म सुनाउन चाहन्छु। देवकोटा मदन भोट जाने बेलामा भन्ने अध्याय हो। झ्याउरे लयमा भए पनि मैले चाहिँ अब झ्याउरे लयमा अहिले भन्ने आँट गरिनँ। कविता मदन भोट जाने बेलामा यो मुनामदनको अंश। मुना, नछाडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई, ननिभ्ने गरी विरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो ज्योति बिलाए, के भनौँ भन्ने म केही थिइनँ विष नै पिलाए, प्यारा विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मुटु मेरो 50 बाजी धड्कन्छ पलामा, यो छाती मेरो चिरेर खोली नजर गराए, यो मन केही फर्किँदो होला तस्बिर खुलाए। आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन, मनको कुरा मनमै बस्छ छातीले खोल्दैन, प्यारा आँसुले बोल्दैन। अब मदनको जवाफ छ। हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। म बिसै दिन बसौँला लासा बाटोमा बिसै दिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, प्यारी भेटको बडा दिन। कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाला प्यारी बाटोमा मेरो आँसुको यो बाधा। अनार दाना दाँतको लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, प्यारी बिदामा हाँसन। धन्यवाद।
धन्यवाद यहाँलाई, साह्रै राम्रोसँग वाचन गर्नुभयो। अब हामी देवकोटालाई स्मरण गर्ने क्रममै छौँ। अर्का कवि प्रज्वल अधिकारीज्यूलाई देवकोटाको स्मरणमा कविता वाचनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। मलाई एकदमै मनपर्ने कविता लक्ष्मीप्रसाद देवकोटाको एकदमै सुन्दर कविता पागल कविता। यहाँ चाहिँ यो कविता धेरै नै लामो छ। म यसका केही मलाई मनपर्ने पङ्क्तिहरू चाहिँ यहाँ सुनाउन चाहन्छु। कविताको शीर्षक हो पागल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जलचिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गको जादुगर्नी झैँ मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ फुल झैँ एक किसिमका चकोर फुल। म बोल्दछु तिनसँग जो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल जरुर साथी म पागल। धन्यवाद।
साह्रै बुलन्द यहाँको आवाज, धन्यवाद यहाँलाई। अब हाम्रो आदरणीय कवि रामप्रसाद ग्यावालीज्यूलाई देवकोटाको स्मरणमा केही कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ। मैले एक दुईवटा कुरा भन्नै पर्ने भएर त्यो ठाकुरजीले एउटा प्रश्न गम्भीर उठाउनुभयो, गरिब थिए कि थिएनन् भन्ने। मलाई के लाग्छ भन्दा ठाकुर सर, यो देवकोटा त्यति वर्ष उदार र त्यति वर्ष पागलपनमा नगएको भए उनी देवकोटै बन्दैन थिए। हामीले त्यो आलोचना गर्नुभन्दा पहिले यो कुरो के बुझ्नुपर्छ भन्दा उनी धेरै व्यावहारिक हुन थालेको भए उनी देवकोटा बन्नेवाला थिएनन्। त्यस कारणले त्यसै भएको हुनाले उनी उनी जस्तै छन् होइन। एउटा भनाइ छ क्या उसमा रामायणमा, राम रावण युद्धम राम रावण रिव, तुलना गर्न नसकेपछि त्यस्तो लेख्छ कविले, राम र रावणको युद्ध यसरी भयो कि राम र रावणकै जसरी भयो। सीता यति धेरै सुन्दर थिइन्, सीता जस्तै सुन्दर थिइन्, तुलना गर्ने ठाउँ न देवकोटालाई तुलना गर्न सकिँदैन, देवकोटा देवकोटै जस्ता थिए। त्यो एउटा कुरा भन्न चाहेँ। र अर्को गरिबका कुरा उठाउनु भएको थियो, गम्भीर कुरा हो, म सहमत छु त्यो कुरामा। त्यसमा एउटा कुरा भन्न चाहन्छु, प्राध्यापकले व्याख्या गरेर यो कुरो आएको होइन। प्राध्यापकले व्याख्या गर्नुभन्दा धेरै पहिले नेपालमा प्राध्यापकै नभएको बेलामा सन्तान विशालभन्दा पनि पहिले गरिब भन्छौ सुखको मनै धनी होइन, के मिल्दैन संसारभरि कतै पनि, उनी आफैले लेखेका थिए। त्यो मानसिकतासित जोडिएको कुरा हो नेपालीको त्यो चिज हो। म चाहिँ देवकोटाको एउटा यो घसिया गीत भन्ने छ, त्यो पढ्न चाहन्छु। यो पढ्दाखेरि भन्नुपर्ने एउटा कुरा के छ भन्दा देवकोटामाथि एउटा आरोप लागेको छ, लगाएका छन् कि उनले चाहिँ वर्ड्सवर्थको कवितालाई नक्कल गरेर लेखेको गीत हो यो भनेर देवकोटामाथि आरोप लगाइयो। अनि मैले त्यसको प्रतिवाद धेरै ठाउँमा गरेको छु। जसले एक रातमा खण्डकाव्य लेखिदियो, जसले 3 महिनामा चाहिँ शाकुन्तल महाकाव्य लेखिदियो, जसले 10 दिनमा सुलोचना जस्तो महाकाव्य लेख्यो, जो हिँड्दै बोल्दा बोल्दै कविता लेख्न सक्थ्यो, कसैको नक्कल गर्नुपर्ने आवश्यकता भएको मान्छे होइन। त्यस कारणले देवकोटाको अवमूल्यन गर्ने प्रयत्न गर्नेहरूले त्यस्तो भनेका थिए। देवकोटाको एउटा त्यो कविता जसलाई चोरियो भनेर भनिएको थियो, त्यही कविताका केही पङ्क्तिहरू म पढ्न चाहन्छु। तिनको घसिया गीत। मखमल कोमल घाँस फुलेका, गिरीको रसिलो सुन्दरका, पातहरी पातहरूको हरियो छतमा चिरबिर चिरबिर चिडिया लाग, निर्मल गाडा निर गगनका टुक्राहरू छन् बुट्टादार, पश्चिम लाली पूर्व छ जाली बादल पर्दा चित्राकार, एक अकेली नयन उज्याली बदन हँसिली गाला लाल। कस्तो वर्णन छ क्या उनको। एक अकेली नयन उज्याली बदन हँसिली गाला लाल, हलुका घुँगर घना मनमोहन चुम्बित सरस सुवाल, चाल स्वतन्त्र अकेलापनको खुला उज्यालो बेया, फुल्दो यौवन हाँसिरहेको पूर्ण कलामा यस्तो चाँद, छम छम चुरीहरू क्रीडा गर्छन्, छम छम चुरीहरू क्रीडा गर्छन्, चम चम हँसिया चल्छ तरी, सुन्दरी जलमा शीतल थलमा गाइन् तिनले घसिया गीत। अर्को एउटा मात्रै पढ्छु, कस्तो मजाको छ हेर्नुहोस् है अनुप्रास। जलको छल छल रविको ढलपल झिलमिल बादल चलमल पात, जलको छल छल रविको ढलमल झिलमिल बादल चलमल पात, घाँस खिरिला लाल भरिला उनका छरिता कलिला, काटिरही छिन् सरिता बाला भावहरूको तरुण निनाद, मन्द सुवासित सस्यहरूले भर्छन् भित्री मनको सार, दूर कतातिर पाठाहरूको बच्च गलाको कलिलो तार। अन्तिम। कोमल कम्पन उठ्छ मनोहर फुलहरूको अधर खुली, मिल्दछ जलमा मिल्दछ मनमा जल्दछ बादल भित्र खुली, मुटुको चाल छ ताल मिलेको, विश्व छ एक सङ्गीत, सुन्दरी जलमा शीतल थलमा गाइन्तिनले घसिया गीत, गाइन्तिनले घसिया गीत।
धेरै धेरै धन्यवाद छ डाक्टर रामप्रसाद गेवालीज्यू। र कवितालाई यो उच्चारण गर्ने, त्यसलाई लयमा कसरी ढाल्ने त्यो कुरा पनि सिक्नुपर्ने रहेछ भन्ने गेवाली सरबाट थाहा भयो। र यो अनुप्रासको कुरा आयो। कतिपय अवस्थामा गीत सङ्गीतमा अनुप्रासहरू पछिल्लो समयमा अलिकति यो लयलाई मिलाउनलाई मात्रै शब्द छनौट गर्ने परम्परा पनि हाबी भइरहेको छ। त्यसलाई पनि ख्याल गर्नु पर्यो। उहाँले जुन अघि ढलमल कलकल जुन त्यसमा एउटा चाहिँ त्यो खोजेको शब्द के हो त्यो भ्यू पाइएन भने त्यसको अर्थ अनर्थ हुन जान्छ भन्ने कुराहरू पनि आइरहेको छ।
त्यसमा एउटै कुरा म भन्छु, किन समय छैन। त्यो वर्ड्सवर्थ एक ठाउँमा भनेका छन् के, बिउमा बिरुवा जस्तै, बिरुवामा हाँगा जस्तै, हाँगामा पात पलाए जस्तै, आफसे आफ चाहिँ त्यो फुल फुले जस्तै, फल फले जस्तै, आफसे आफ अनुप्रास खोजी खोजी ल्याउने होइन कि देवकोटाको पछाडि अनुप्रास आफै दगुर्थ्यो। यो उनले जबरजस्ती मिलाएको होइन, उनका पछाडि पछाडि कुद्दै आएको अनुप्रास हो यो, उनको त्यो विशेषता छ।
यो विशेषतालाई सबैले कायम राख्नु अहिलेको अपरिहार्य हो। र अब म निकै नै कर्णप्रिय आवाज उहाँको लाग्छ मलाई, किनकि एउटा सञ्चारकर्ममा उहाँ पनि व्यतीत हुनुहुन्छ। उहाँले जुन एउटा आफ्नो जीवनलाई सँगै डोर्याउनु भएको छ। डाक्टर रामप्रसाद गेवालीले जति लयात्मक रूपमा उहाँले वाचन गर्नुभयो, उहाँको स्वर गर्विलो लाग्छ मलाई। ठाकुर बेलबासे निकै नै ओजिलो स्वरका धनी हुनुहुन्छ र सम्भवतः उहाँले हामीलाई खुसी नै पार्नुहुनेछ। ठाकुर बेलबासीज्यू,
धन्यवाद। कहिलेकाहीँ जति अपेक्षा गरिन्छ त्यो अपेक्षाकृत नहुन सक्छ। आजको तपाईँको दिन मेरा सन्दर्भमा लगभग त्यस्तै हुँदैछ।
होइन, त्यो छनक हामीले अघि नै पाइसकेका छौँ।
अब मैले अघि पनि भनेको थिएँ, देवकोटाका कविता वाचन गर्ने क्षमता, शैली र शक्ति मसँग छैन। मैले देवकोटाका कविता वाचन गरेँ भने त्यो अकविता बनिदिन सक्छ, अन्याय हुन सक्छ। भर्खरै डाक्टर साहबले जसरी कविता पढ्नुभयो, वाचन गर्नुभयो, गाउनुभयो, विशेष गरी छन्द कविता लेख्नु र छन्द कविता गाउनु अथवा पढ्नु अथवा वाचन गर्नु त्यो अर्को साधना, अर्को क्षमता हो। त्यो क्षमता मसँग छैन र मैले आज मात्रै नै छेड छेडमा कविताको पाठक भएका कारण देवकोटालाई सम्झन्छु। फेरि पनि देवकोटाका कवितामाथि अन्याय गर्न चाहन्न, म आफ्नो एउटा कविता वाचन गर्छु। स्मृतिदंश, स्मृतिदंश। धेरै थोक बदलिए आजसम्म, बाजेले खनेको खेत, बाले बनाएको घर, आमाले हिँड्न सिकाएको बाटो। 10 कक्षामा पढ्दा पढ्दै नेपाली गुरुले सिकाएको राजनीतिक विचार पनि बदलियो। आइए पढ्दै गर्दा देखेको सपनाको सपाट मैदान पनि बदलियो। बदल्न सक्ने सबै सबै बदलिरहे, कति साथी सङ्गति बदले, हिँड्दै गरेको बाटो हठात बदले। अनुहारको दारीको आकार बदले, बदलिरहे। ज्योतिषकै सल्लाहमा सुत्ने पलङको स्थान पनि कहिले पुजिराखेको गुरु बदले त कहिले मानिराखेको नेता बदले। नयाँ गोठ बनाउँदै थिएँ गाउँमा, चल्दै आएको पुरानो शासन सत्ता बदल्न राजधानी पसे। बदल्नुको सार अब पाइन्छ जस्तो लागेर लाखौँ मान्छेलाई छितोल्दै ढुङ्गा हाने प्रहरीलाई निशाना सही थियो, आँखै फुटाइदिए अनि बदले आफ्नो क्रान्ति जुस। हातको ढुङ्गा फाले, हातको ढुङ्गा फाले, हातको ढुङ्गा बदले र लिएँ हातमा पिस्तोल अनि ढाले हिजो आफैले चिचिन्डोको तरकारी र खाद्य संस्थानबाट दसैँका लागि ल्याएको चामलको भात खुवाएको नेतालाई र खोजे नयाँ नेता अनि बने सपनाको बुलडोजर। यसरी बदलिरहँदा जिन्दगी करोडौँ माइल दौडेको जस्तो लागेको छ। शरीरका अङ्गहरू थाकिसकेका छन्। जे जे बदल्दै आएको छु आजसम्म ती सबै सबै बदलिरहन मन छ। थाहा छैन किन हठात काप्न थाले, थाहा छैन किन हात काप्न थाले, किन खुट्टा लरबराउन थाले, आँखाले किन देख्न छोड्यो अगाडिको बाटो। म जीवन बदल्ने नाममा दौडिरहेँ, गन्तव्यमा अरू अरू नै पुगिरहे। जीवनको यही गोलचक्करमा दौडिँदा दौडिँदै, जीवनको यही गोलचक्करमा दौडिँदा दौडिँदै हिउँ परेको सुदूर पहाड जस्तो बनेछ टाउको, मुखमा बङ्गरा हराएछन्, मुख मुख नभएर गुफा जस्तो भएछ, परालको डोरी जस्तो बाटिएछ जिब्रो। बाँच्नुका सम्बन्धहरू बदल्ने जोसमा मैले कहिले ऐनामा अनुहार हेरेनछु। शरीरका सबै अङ्ग सुस्ताउँदा पनि मन नथाक्दा हेरेँ ऐना र देखेँ आफ्नै टाउको भित्र टम्म जमेका विचारहरू, खियाले कमजोर बनाएको गिदी अनि मनभित्रका अस्तव्यस्त आकाङ्क्षाहरू। दिन ढलेपछि मैले आफ्ना दोषहरू देखेँ र देखेँ ढोका अगाडि उभिएको पश्चातापको अमूर्त चित्र अनि स्वाभाविक मृत्यु। धन्यवाद।
निकै नै ओजपूर्ण स्वरसँगै कविताका शब्दहरू। ठाकुर बेलबासीलाई धेरै धेरै धन्यवाद छ। यो अब एकैचोटि यसले मस्तिष्कले बुझ्न अलिकति सक्दैन जस्तो लाग्यो। यो किताबै लिएर एक एक शब्द चाहिँ खुट्याएर त्यो अध्ययन गरे मात्रै त्यसको अर्थ चाहिँ बुझिन्छ जस्तो लाग्यो मलाई। यहाँहरूलाई कस्तो लाग्यो? र अब ढिलो नगरिकन अर्का अग्रज कवि वासुदेव अधिकारीज्यू हुनुहुन्छ हामीसँग। उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, यतिखेर स्मरणमा देवकोटा यो विशेष प्रस्तुतिमा छौँ हामी, यहाँले यतिखेर देवकोटालाई स्मरण गर्नुपर्दाखेरि।
मेरो हातमा देवकोटाको अन्त्यमा भन्ने कविता छ, म गायन होइन वाचन गर्न चाहन्छु। पिलपिल तारा पिलपिल तारा, उसो घरको त्यो मेरो दीप, जीवनको त्यो अस्ताचलमा नरहोस् कालो मेघ समीप। शान्त रहोस् शान्त रहोस् दिनको अन्त्य उज्यालो आकाश, नचलोस् नचलोस् झोंका एउटा प्रबल संवेग अशान्त बतास। साँझको त्यो अन्तिम घण्टा मन्द बजाओस् एक पुकार, दिनको पलक नमिलिकन कोमल अनि अँध्यारो संसार। सुन्दर दिव्य यो रङ्गभूमि एक आखिरी दर्शन, एक पछिल्लो दृश्य उज्यालो अनि जुटेका पलक नयन। अनन्तताको नभमा फेरि फुका चराको शान्त उडान, आँगन छोडी कानन बिचमा गुणमा फेरि अन्तर्ध्यान। एउटा बोली एउटा गाना अचेत एउटा सुखको तान, सम्झनामा गुन्जिरहोस् त्यो हृदय कुनैको उद्यान। धन्यवाद।
धेरै धेरै धन्यवाद। कतिपय अवस्थामा जुन शब्दहरू निकै गहन हुन्छन् र त्यसको अर्थ पनि हामीले अलिकति खोतलिनुपर्ने हुन्छ। यतिखेर खगेन्द्र सङ्ग्रौलाजीलाई मेरो मस्तिष्कमा आयो, उहाँले कविता वाचन गरिरहँदाखेरि लक्ष्मीप्रसाद देवकोटाको शब्द छनौटमा पनि ती गहन शब्दहरू प्रयोग भएका छन्, हामी एकैपटक बुझ्न सक्दैनौँ। खगेन्द्र सङ्ग्रौलाको लेखलाई हेर्ने हो भने पनि त्यस्तै भेउ हामीले पाउँछौँ। यो सन्दर्भलाई यहीँ छोड्दै अब मसँगै बस्नुभएकी कवि सीता भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले मेरो माइती नै सापकोटा हो भनिदिनु भयो, त्यही भएर पनि हामी सायद यो संयोग हुनुपर्छ सँगै बसेका।
यहाँलाई फेरि पनि धन्यवाद छ। मैले चाहिँ यहाँ देवकोटालाई मणि भनियो, मणि भन्ने हाम्रो सबैको चर्चा भयो र देवकोटा कसरी मणि बन्नुभयो, मैले आफैले उहाँलाई मणिका रूपमा छौ देवकोटा मणि त्यो शीर्षकमा शार्दूल विक्रीडित छन्दमा एउटा कविता रचना गरेको छु, त्यही प्रस्तुत गर्छु, वाचन गर्छु। दिन्थ्यौ स्वच्छ सफा सुरम्य रसिला स्वच्छन्दका लेखनी, चम्की चमचम चन्द्र झैँ चहकिला छौ देवकोटा मणि। भाका भावकला र भास्कर धरा तिम्रै कथा काव्यमा भर्छन् भेट्दैछन् युगमा समस्त दुनियाँ छौ देवकोटा मणि। तिम्रा छन्दकला छ स्वच्छ जल झैँ तिर्खा यहाँ मेट्दछन्, तिम्रै भावधरा छ शब्द लहरा वृक्षादिमा फुल्दछन्। तिम्रा कोमल शब्दका नयनमा ओमकारको बिन्दु छ, भाका भावदया विवेक करुणा ती
8 15शब्दमा सिन्धु छ। बोल्छिन् कोकिल कण्ठ कल्पतरुमा छन् कल्पना मोहिनी, खोल्छिन् ताप प्रताप तप्त जलमा संसारकै मालिनी। आशा छन् मधुप्राण स्निग्ध रसिला उद्धारमा स्रग्विणी, साँच्चै दीप तिमी झलल्ल कविता छौ देवकोटामणि। झरनाका छहरा र पुष्प लहरा टिपेर दिन्थ्यौ तिमी, भाषा भाव र कल्पना चहकिला संसार हुन्थ्यौ तिमी। ल्यायौ काव्यकला नयाँ नव कुरा गर्छन् यहाँ शोधनी, साँच्चै स्वच्छ थियो स्वच्छन्द कविता छौ देवकोटामणि। साँच्चै स्वच्छ थियो स्वच्छन्द कविता छौ देवकोटामणि। र अन्त्यमा आगोले पनि राप बाँड्न नसकी बित्यास पार्थ्यो जहाँ, पानीले पनि प्यास मेट्न नसकी अत्यास लाग्थ्यो जहाँ। जसमा पारस पूर्ण उन्नत कला छर्की गयौ के भनी, सम्झन्छन् युगले तिमी सफल छौ छौ देवकोटामणि। सम्झन्छन् युगले तिमी सफल छौ छौ देवकोटामणि, छौ देवकोटामणि। धन्यवाद।
धेरै धेरै धन्यवाद सीता भट्टराईज्यूलाई। निकै नै मिठासपूर्ण, एकदमै लयात्मक रूपमा उहाँले महाकवि देवकोटालाई मणिको रूपमा उहाँले व्याख्या गरिदिनु भएको छ। दर्शकवृन्द, हामी लक्ष्मी जयन्ती महाकवि देवकोटाको स्मरणमा छौँ। एबी न्युज खबरको यो प्राङ्गणमा हामी विभिन्न स्रष्टाहरूलाई निम्त्याएर उहाँहरूका जुन विचार, देवकोटाप्रतिको उहाँको समर्पण, यो क्रमलाई हामी जोडिरहेका छौँ। भगवतजी, अब हामी अर्को चरणतर्फ लाग्छौँ।
पक्कै पनि अब हामी अर्को चरणतिर यहाँ उपस्थित हुनुभएका स्रष्टाहरूको कविताहरू सुन्नेछौँ। हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मरणमा उहाँहरूलाई पछ्याएर कविता लेखिरहनुभएका दिग्गज कविहरू हामीसँग हुनुहुन्छ। हामी यता छेउबाट अब कविता सुरु गर्छौँ। कविताको लागि म हाम्रा युवा कवि फुलमान बलज्यूलाई आफ्नो कविता सुनाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। मेरो कविताको शीर्षक छ आजका मान्छे। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुममा किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। यो डेभिड रिकार्डोको जीवन निर्वाहको ज्यालो थ्योरी। आजका मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। कुद्दा कुद्दै बाइक सडकमा पञ्चट हुँदै जान्छन् मेरो उमेरका पाङ्ग्राहरू। कुद्दा कुद्दै बाइक सडकमा पञ्चट हुँदै जान्छन् मेरो उमेरका पाङ्ग्राहरू। भर्दा भर्दै तेल पम्पमा रितिँदै जान्छ मेरो सपनाको बही खाता। आकाङ्क्षाको सडक नाप्दा नाप्दै पछारिन्छु म प्रश्नहरूको जेब्रा क्रस छेउ र टाल्नै नसकिने गरी च्यातिसकेको हुन्छ त्यस बखत मेरो जिन्दगीको ट्युब। बदलामा मोटाउँदै जान्छ सोरुम र मुनाफाको चिल्लो सडक छेउ देखा पर्छ अर्को अत्याधुनिक ग्यास स्टेसन। आजका मान्छे शौखिन र डिजिटल दास हुन्। आजका मान्छे शौखिन र डिजिटल दास हुन्। जस्तो कि म एउटा मालिकको कारखानाबाट कमाएको पैसाले किन्छु म अर्को मालिकको कारखानामा उत्पादित स्मार्टफोन र रिचार्ज कार्ड, ताकि घरबाटै बुझ्न सकौँ ब्याङ्क एकाउन्टको रिपोर्ट, तिर्न सकौँ बिजुली पानीको बिल र बोल्न सकौँ घन्टौँसम्म आफन्तसित।
जस्तो कि यस्तो कि बोले बापतकै पैसा तिर्न खान्छु म अर्को महिनाको जागिर र फेरि बोल्छु, बोलिरहन्छु, बोल्दा बोल्दै मोबाइलमा गुमाउँदै जान्छु म आफ्नै बोलीको लोली, अन्तत लामबद्ध हुन्छु मन्द लाटहरूको ग्लोबल कन्फरेन्समा मुख्य प्रायोजक अर्थात् उही मोबाइल कम्पनी भनिरहेको हुन्छ, बोल्नु तपाईँको अधिकार हो। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। जस्तो कि मेरो छिमेकी चढ्छ अहमको कार, अग्ल्याउँछ दम्बको महल, कुद्दा कुद्दै कारमा, चढ्दा चढ्दै लिफ्टमा खियाउँदै जान्छ ऊ किस्ताबन्दी उमेर, महत्वाकांक्षाको ऋण काटेर भावी सन्तानलाई इन्द्रेणी बजारको इमान्दार क्रेता बनेर ऊ अस्ताइ जान्छ बुढो घाम झैँ। आजको किसान त झन् हाइब्रिड बुदास हुन्। आजको किसान त झन् हाइब्रिड बुदास हुन्। पुर्खाहरूको आदिवासी आँगनमा जोत्छ ऊ मनसान्टो हलो, धान मकै र गहुँ पठाएर बजारमा किन्छ ऊ तयारी चाउचाउ र हर्लिक्स। आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब, आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब किन्नुपर्छ उसले बजारबाटै र त्यहाँसम्म पुग्ने द्रुत मार्ग बनाउनकै लागि भत्काइरहेछ ऊ आज शताब्दीौँदेखिको अर्ग्यानिक आली। हो, आजको मान्छे आधुनिक दास हुन्, प्रजातान्त्रिक दास हुन्, अर्थात् स्वतन्त्र दास। धन्यवाद।
वाह, यति सान्दर्भिक र अत्यन्त सशक्त कविता सुनाउनु भयो। आजका मान्छेको यहाँ चाहिँ सजीव चित्रण गरिएको छ। यहाँलाई हार्दिक धन्यवाद यो सुन्दर कविताका लागि।
कुन मन्दिरमा